दर्शकवृन्द नमस्कार। हामी धौलागिरी विशेषमा जुट्ने गरेका छौँ र पछाडिका एपिसोडहरू हामीले विशेष गरेर स्वास्थ्य क्षेत्रमा हामीले गएका एपिसोडहरू म्याग्दीको अस्पतालमा, बेनी अस्पतालमा पुगेर हामीले त्यहाँका दृश्य, त्यहाँका डाक्टरहरूसँग कुराकानी गरेका थियौँ। आजको यो श्रृङ्खलामा यति बेला हामी बागलुङ छौँ। बागलुङको धौलागिरी अस्पतालमा हामी उपस्थित भएका छौँ, जुन तपाईँहरूले पृष्ठभूमिमा देख्नुहुन्छ। धौलागिरी अस्पताल बागलुङमा हामी यति बेला छौँ र अहिले पछाडिको समयमा कोभिडका बिरामीको सङ्ख्या बढ्दछ, बिरामीको सङ्ख्या बढेको छ, दिन प्रतिदिन चाप बढ्दछ। विशेष गरेर अझ यही ठाउँमा आज मात्र धौलागिरी अस्पतालमा दुईजना बिरामीको मृत्यु भएको छ। एकजना 78 वर्षको बागलुङ वडा नम्बर, बागलुङ नगरपालिका वडा नम्बर 4 को एकजना बिरामीको मृत्यु भएको छ भने त्यसै गरेर एकजना 33 वर्षको बेनी नगरपालिका वडा नम्बर 1 का बिरामीको मृत्यु भएको हामीले जानकारी पाएका छौँ। भर्खर मात्र एम्बुलेन्स पनि आइसकेको छ, यहाँबाट केही समय पहिला निकालिएको हामीले जानकारी पाएका छौँ। र साँच्चै के छ अवस्था, समग्र अवस्था कस्तो छ, बिरामी आउनेको सङ्ख्या कस्तो छ, हामीले बुझ्नको लागि यति बेला हामीले डाक्टरसँग कुराकानी गर्ने जमर्को गरेका छौँ र यहाँ विशेष गरेर कोभिड सम्बन्धी डाक्टरहरूसँग हामीले कार्यक्रममा कुराकानी गर्ने जमर्को गरेका छौँ। डाक्टर साहब, अहिले हाम्रो यो अस्पतालमा कस्तो छ? जस्तै कोभिडका सङ्क्रमितहरूको आउने सङ्ख्या कति छ, कति जतिलाई हामीले थेग्न सकिन्छ, अहिले हामीसँग कति कोभिडका बिरामीहरू छन्, ठ्याक्क बताइदिनुहोस्।
अहिले गएको विक, गएको शुक्रबार, बिहिबार शुक्रबारबाट चाहिँ हामीले दैनिक जसो 5देखि 8जनासम्म बिरामी चाहिँ कोभिडका बिरामीहरू चाहिँ भर्ना गरेका छौँ। जसमध्ये म्याक्सिमम् सबैजना जसो चाहिँ निमोनिया भएका, एक्सरेमा हेर्दाखेरि चाहिँ निमोनिया देखिएका, निमोनियाका दाग देखिएका र अक्सिजनको मात्रा चाहिँ एकदमै कमी भएका बिरामीहरू चाहिँ हामीले भर्ना गरिरहेका छौँ। अब अहिलेको हाम्रो क्षमता भन्नुपर्दाखेरि हाम्रो अक्सिजन प्लान्ट छ छुट्टै, त्यो अक्सिजन प्लान्टको लगभग 141 लिटर प्रति मिनटको क्षमता छ र त्यो क्षमताभन्दा हाम्रो बिरामी भर्नाको दर चाहिँ बाहिर गइसकेको छ। अहिले हाम्रोमा 20 जना सङ्क्रमित हुनुहुन्छ, 3 जना सस्पेक्टेड लक्षण मिल्दोजुल्दो अक्सिजन चाहिने बिरामीहरू चाहिँ 3 जना आज बिहानदेखि अहिलेसम्ममा 3 जना भर्ना भइसक्नु भएका छ। 2 जना अझै बाहिरबाट आउँदै हुनुहुन्छ भन्ने चाहिँ खबर पनि आएको छ। यो भएको भएर सबैजसो बिरामीलाई 5देखि 8 लिटर, 15 लिटरसम्मको अक्सिजन, एक दुईजनालाई त हामीले हाई फ्लो नेजल क्यानुलामा अराउन्ड 40देखि 45 लिटर प्रति मिनटको अक्सिजन को दरमा पनि अक्सिजन दिइरहेका छौँ। हाम्रो प्लान्टको क्यापेसिटीले नभएर हामी सिलिन्डर पनि मगाएर सिलिन्डरको थ्रुबाट पनि अक्सिजन चाहिँ दिइरहेका छौँ।
जस्तै बिस्तारै दिन प्रतिदिन रेसियो यो मोर्टालिटी पनि बढ्दो भयो।
हजुर, मोर्टालिटीको रेट भन्नुपर्दा अब हाम्रो नेपालमै पनि मोर्टालिटीको रेट, सङ्क्रमण दर र मोर्टालिटीको दर पनि अलिकति उच्च नै भएको देखिन्छ।
हजुर
यो सेकेन्ड वेभमा चाहिँ मोर्टालिटीको दर पनि उच्च नै देखिन्छ र सङ्क्रमण दर पनि उच्च नै देखिन्छ।
हजुर। विशेष गरेर अलि मोर्टालिटी कस्तो, कुन वर्ग, कुन उमेरका मान्छेहरूमा त्यो देखियो?
अब अहिले चाहिँ मोर्टालिटी रेट चाहिँ सङ्क्रमण दर पनि 20देखि 40 उमेरका मान्छेहरूमा धेरै जसो सङ्क्रमण दर देखिया छ।
हजुर।
मोर्टालिटी पनि तपाईँको पहिला चाहिँ दीर्घरोगी, अलिकति एजेड मान्छे, अलिकति उमेर धेरै भएको मान्छे र दीर्घरोग भएका मान्छेहरूमा देखिएको थियो भने अहिले चाहिँ यङमा पनि, यङ कुनै पनि कोमर्बिडिटिज भनेको अरू कुनै दीर्घरोग नभएका मान्छेहरूमा पनि मोर्टालिटीको ऊ चाहिँ देखिएको छ।
के छ अब यहाँ आउने मान्छेहरू यहाँ आइसके पछाडि हुन्छ कि अलि अन्तिम अवस्थामा आइपुगेका छन्? कस्तो छ आउनेहरू, विशेष गरेर सङ्क्रमितहरू कस्तो अवस्थामा अस्पतालमा आइपुगेका छन्?
सङ्क्रमितहरू अहिले हाम्रोमा आउने सङ्क्रमितहरू चाहिँ अलि लामो समयदेखि सङ्क्रमण लक्षण देखिएको, तर चाहिँ एउटा कस्तो भने उहाँहरूलाई चाहिँ होइन मलाई यो हुन सक्दैन, मलाई चाहिँ अरू नै कुनै होला, पोहोर साल पनि यस्तै भएको थियो, अहिले पनि यस्तै भइरहेछ भनेर चाहिँ घरमै घरेलु उपचार गरेर बस्ने, आफू खुसी चाहिँ एन्टिबायोटिकहरू आफू खुसी औषधि किनेर खाने र श्वास प्रश्वासको एकदमै जटिल समस्या भइसकेपछि चाहिँ अनि बल्ल चाहिँ हाम्रो सम्पर्कमा आउने बिरामीहरू हामीले धेरै भेटेका छौँ।
के छ अब जस्तै हिजोभन्दा हिजो अलि बढी हल्ला भयो समुदायमा पनि होइन, अब एकजना बिरामी हुँदा बित्तिकै पुरा एकदम सचेत मान्छे अलि अहिले व्यवस्था गरेको जस्तो पनि देखियो डाक्टर साहब।
हजुर, अलिकति व्यवस्था पनि छ र हाम्रो चाहिँ कस्तो सिचुएसन भयो भने एक दुईजना बिरामी मैले पनि हेर्दाखेरि उहाँहरूलाई मैले सल्लाह दिन्छु, लक्षण मिलेको छ तपाईँको, तपाईँले एकचोटि टेस्ट गराउनु भनेर उहाँहरूलाई सल्लाह दिँदा पनि उहाँहरू चाहिँ होइन डाक्टर साहब यो होइन होला, यो म चाहिँ अस्ति हावामा अलि हिँडेको थिएँ, धुलोमा अलिकति थियो, त्यसले गर्दा घाँटी अलिकति उ भएको, त्यसले गर्दा अलिकति स्याहाँ स्याहाँ भएको, मलाई पोहोर साल पनि यस्तै भएको थियो, होइन होला भन्ने बिरामीहरू चाहिँ मैले धेरै देखेको छु। र हामीले चाहिँ सल्लाह दिएर तपाईँ PCR test गर्नुहोस्, तपाईँ आइसोलेसनमा बस्नुहोस् भन्दा पनि त्यसको चाहिँ व्यवस्था गरेर हिँड्ने बिरामीहरू पनि हामीले भेटेका छौँ। र त्यही बिरामीहरू चाहिँ 3-4 दिनपछि फेरि ल डाक्टर साहब मलाई यस्तो भयो, अब टेस्ट गर्नु पऱ्यो भनेर आएको पनि छ हामीसँग।
के छ डाक्टर साहब, जस्तै आइसोलेसनमा भएको भेन्टिलेटरमा जाने सङ्ख्या कस्तो छ?
आइसोलेसनमा भएको बिरामीहरू भेन्टिलेटरमा राख्नुपर्ने सङ्ख्या चाहिँ हाम्रो दिनानु बढ्दै नै देखिन्छ। हामीसँग गएको 2-3 दिनमा चाहिँ हामीले 2-3 जना बिरामीलाई चाहिँ भेन्टिलेटरमै सार्नुपर्ने अवस्था आइसियुमा चाहिँ अहिले आइसियुमा तत्काल आइसियुमा 3 जना 2 जना बिरामी हुनुहुन्छ र एकजना दुईजनालाई सार्नुपर्ने देखिन्छ आइसियुमा आज। र अर्को चाहिँ भेन्टिलेटरमा जाने दर पनि त्यही अनुसार बढी नै रहेको छ।
जस्तै सामान्य रुगाखोकी भयो भने मलाई हिजो पनि भन्थ्यो केही पनि छैन भने, हिजो कतिपय यो पहिलाको भन्दा यसपालिकोले अलि लक्षण पनि फरक हो डाक्टर साहब?
लक्षणहरू पहिलाको भन्दा यसपालिको लक्षणमा चाहिँ धेरैजसो ज्वरो आउने र रुगाको लक्षण पनि, सोर थ्रोटको लक्षण पनि देखिएको छ र जिउ एकदम दुख्ने र पातलो दिशा हुने हाम्रोमा आउने बिरामीहरूमा चाहिँ यी लक्षणहरू चाहिँ एकदम धेरै देखिएको छ।
के हुन्छ त अलि बेलामा आउँदा र अलि ढिला गर्दा, जस्तै अलि बेलामा आउनेलाई बचाउन सक्ने सम्भावना, ढिला आउँदा के खतरा हुन्छ, ठ्याक्क हामीलाई हेर्नुपर्ने दर्शकलाई बताइदिनुहोस् न।
अब बेलैमा आउँदाखेरि अब मान्छेको शरीरमा अक्सिजन चाहिँ कमी भएपछि त्यो कति लामो समयसम्म कति पर्सेन्ट अक्सिजनमा छ र अक्सिजन हाम्रो शरीरमा शरीरका अङ्गहरू चल्नलाई चाहिने भनेको अक्सिजन नै हो। त्यो अक्सिजनको मात्रा धेरै लामो समयसम्म कम भयो भने चाहिँ शरीरका अरू अङ्गहरूले पनि काम गर्न छोड्छन्। त्यही भएर अलिकति अक्सिजनको मात्रा हेर्ने, श्वास प्रश्वासमा अलिकति समस्या देखिएपछि चाहिँ आउँदाखेरि चाहिँ हामीले बेलामा अक्सिजन दिन पायौँ भने चाहिँ त्यो चाहिँ अलिकति इम्प्रुभ हुनसक्छ। तर अब रोगको प्रकृति कस्तो हुन्छ, त्यसको कोर्स कस्तो हुन्छ भन्ने ठ्याक्कै भन्न चाहिँ अलिक गाह्रै हुन्छ, तर जति सक्दो छिटो आएको चाहिँ राम्रो हुन्छ।
कतिपयको अक्सिजनको मात्रा घटेको पनि तर मान्छे त ठ्याक्क देखिने सिम्टम नदेखेको पनि हुनसक्छ होइन डाक्टर साहब?
त्यस्ता बिरामीहरूलाई चाहिँ हामीले ह्याप्पी हाइपोक्सिया भन्छौँ, एसिम्टोमेटिक हाइपोक्सिया। उहाँहरू चाहिँ नर्मलै जस्तो देखिने तर शरीरमा अक्सिजनको कमी चाहिँ एकदम देखिने त्यस्ता बिरामीहरू पनि देखेका छौँ। त्यो भए तापनि होइन मलाई ठिक छ, शरीरलाई ठिक छ, अक्सिजन कम भएर केही हुँदैन भन्ने चाहिँ नसोचौँ। अक्सिजन कम भएपछि अक्सिजन दिनुपर्छ। त्यसको लागि चाहिँ तुरुन्त तपाईँले सम्पर्क गरिहाल्नुपर्छ, नजिकको स्वास्थ्य संस्था, नजिकको चिकित्सकसँग परामर्श लिने गरिहाल्नुपर्छ।
अझ के देखिरहेछ भने डाक्टर साहब, जस्तै अझ पनि कुनै घरमा अब कोभिडको बिरामी देखियो भने उसले फेरि त्यो घरको बाटै नहिँड्ने, छेउबाट हिँड्ने, छिमेकीहरू पनि त्यति सहयोग नगर्ने छ। अझै कस्तो कस्तो अवस्थामा खतरा हुनसक्छ, कसरी?
हजुर, अब यो हामीले पहिल्यैदेखि पनि भनेका छौँ, SMS भन्छौँ नि जुन हामीले सोसल डिस्टेन्सिङ, मास्क, सेनिटाइजर होइन, सोसल डिस्टेन्स आफू मेन्टेन गर्ने, मास्क सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले हात धुने। अब एउटा चाहिँ कस्तो भने हाम्रो कोरोना लागिसकेपछि चाहिँ अलिकति बिरामीलाई चाहिँ अलिकति अछुत जसरी हेर्ने होइन, वितृष्णाको भावनाले हेर्ने, त्यस्ता काम चाहिँ नगरौँ, उहाँहरूलाई सहयोग गरौँ, आफू सेफ हौँ, आफ्नो डिस्टेन्स मेन्टेन गरौँ, सामाजिक दूरी मेन्टेन गरौँ, सेनिटाइजर युज गरौँ। अब त्यो घरको बाटै हिँड्न नहुने, त्यो घर वरिपरि नै जान नहुने भन्ने त्यस्तो हुँदैन। सरकारले दिएका मापदण्डहरूलाई पालना गरौँ र उहाँहरूलाई हौसला दिने काम गरौँ, उहाँहरूलाई निरुत्साहित नबनाउँ। किनभने त्यो कारण पनि एउटा देखिएको छ कि मान्छेहरूले आफ्नो लक्षणहरू लुकाउने, होइन मलाई भएको होइन भन्ने लक्षणहरू लुकाउने त्यस्ता कुराहरू पनि देखिएको छ। त्यही भएर उहाँहरूलाई चाहिँ साथ दिउँ, सहयोग गरौँ, आफ्नो सामाजिक दूरी कायम गरेर आफूले पालना गर्नुपर्ने मापदण्डहरू सबै पालना गरेर उहाँहरूलाई सहयोग गर्न सकिन्छ।
अहिले डाक्टर साहब ठुलो सङ्ख्यामा होम आइसोलेसनमा छ धेरै सङ्क्रमितहरू, कतिपय पोजिटिभ देखिएका पनि होम आइसोलेसनमा रहेका छन्।
हजुर हजुर।
होम आइसोलेसनमा रहेका जुन सङ्क्रमितहरू छन् तिनीहरूले के के विशेष गरेर ठ्याक्क के के कुरामा अलिक बढी ध्यान दिनुपर्ने हुन्छ यस्ता बेलामा?
अब हजुर, अहिलेको कस्तो छ भने यो सामाजिक सञ्जालको यो प्रयोगपछि मिसइन्फर्मेसन चाहिँ अलिकति धेरै नै गएको जस्तो देखिन्छ। हामीले सामाजिक सञ्जालमा चाहिँ होम आइसोलेसनमा बस्नेहरूले यो खाने भनेर चाहिँ विभिन्न थरीको लिस्ट बनाएको होइन, त्यस्ताहरू देखेका छौँ। अब त्यो औषधि चाहिँ सामाजिक सञ्जालमा लेखेको भरमा खानु चाहिँ हुँदैन। त्यसमा चाहिँ आफूले आफ्नो चिकित्सकसँग परामर्श लिएर उहाँहरूको सल्लाह अनुसार कुन बेला कुन औषधि खाने, कुन बेला कुन उपाय प्रयोग गर्ने भन्ने चाहिँ उहाँहरूले सल्लाह लिनुपर्छ। अब बेसिकल्ली भन्नुपर्दा होम आइसोलेसनमा बस्ने मान्छेहरूले चाहिँ आफू छुट्टै बस्ने एउटा रुम, आफूले प्रयोग गर्ने शौचालय छुट्टै, आफूले खानाहरू खाने भाँडाकुँडा छुट्टै रूपमा प्रयोग गरेर बस्न चाहिँ सक्नुहुन्छ।
अब घर परिवारको भूमिका, छिमेकीको भूमिका यस्तोमा कस्तो हुन्छ, कतिको महत्त्वपूर्ण होला त?
एकदमै एकदमै महत्त्वपूर्ण हुन्छ। आत्मबलको एकदमै जरुरत हुन्छ यसमा, आत्मबलको एकदमै ठुलो जरुरत छ। सतर्क रहौँ तर नआत्तिउँ, नआत्तिकन बसौँ, सतर्क रहनुपर्छ तर आत्तिनु चाहिँ हुँदैन। र कस्तो भने अब छरछिमेकबाट पनि सपोर्टिभ हुनु पर्यो क्या, सपोर्ट एउटा आत्मबलको सपोर्ट दिनु पर्यो। उहाँहरूले चाहिँ निरुत्साहित गर्ने, फलानुलाई यस्तो भएछ, उसलाई यस्तो भएछ भनेर चाहिँ डर त्रास देखाउने त्यस्तो काम चाहिँ गर्नु भएन। कति सयौँ बिरामी, धेरैजसो बिरामी त निको भएरै गएका छन् नि, मृत्युदर त भन्ने हो भने अझै पनि कमै छ होइन, बढेको पक्कै हो तर पनि कमै छ। त्यही भएर उहाँहरूलाई चाहिँ उत्साहित गरौँ, उहाँहरूलाई चाहिँ एउटा आत्मबल दिउँ र सहयोग गरौँ। परिवारको भूमिका पनि त्यही हुन्छ, छरछिमेकको भूमिका पनि त्यही हुन्छ। उहाँहरूलाई छिछि दूर दूर गर्ने काम चाहिँ नगरौँ।
के देखिया छ भने समग्र देशको अवस्था हेर्दा पछाडि 30 वर्षदेखि 50 वर्ष या 55 वर्षभित्रका अलि बढी देखिया छ।
हजुर,
यो अस्पतालमा आउने, यहाँ आउनेको सङ्ख्या कस्तो छ, कुन उमेरका छ अलि बढी?
यहाँ आउनेको सङ्ख्या पनि त्यस्तै छ। हामीसँग 23 वर्ष उमेरदेखिको 87 वर्ष उमेरभित्रका बिरामीहरू छन् अहिले, जसमध्ये 40देखि 50का बिरामी चाहिँ अलि ठुलो मात्रामा छन्।
हजुर हजुर, 40देखि 50 वर्षका उमेरहरू अलि सङ्ख्या बढी छ।
हजुर हजुर, सङ्ख्या बढी छ।
कस्तो अवस्थामा अस्पताल आउने, कुन कुन समयमा अवस्था अलिक कस्तो भयो भने तपाईँहरूसँग कन्ट्याक्ट गर्ने त?
हजुर, अब लक्षणहरू देखिएमा, मिल्दाजुल्दा लक्षणहरू देखिएमा सम्पर्क गर्ने, PCR test गर्ने, PCR test गरिसकेपछि चिकित्सकहरूले जाँच गर्नुहुन्छ। जाँच गर्दाखेरि चाहिँ उहाँहरूको अक्सिजन लेभल ठिकै छ, सामान्य लक्षणहरू मात्र छन् भने त्यो लक्षण अनुसारको औषधि खाने, घरैमा बस्ने, पौष्टिक आहार खाने, झोलिलो कुरा खाने, होम आइसोलेसनमा बस्ने। होम आइसोलेसनमा बस्दाखेरि यदि तपाईँलाई चाहिँ श्वास प्रश्वासमा समस्या आउँछ भने, छातीमा समस्या, छाती भारी हुने, छाती दुख्ने, श्वास प्रश्वासको समस्या छ भने त्यस्तो अवस्थामा चाहिँ तुरुन्त चिकित्सकसँग परामर्श लिएर तपाईँको अक्सिजन लेभल कति छ त्यो हेरेर त्यो अनुसार उहाँहरूको निर्देशनअनुसार गरिहाल्नुपर्छ। यदि आफैले घरमा बसेर अक्सिजनको मात्रा, पल्स अक्सिमेट्रीबाट अक्सिजनको मात्रा हेर्ने, ज्वरो नाप्ने गरिरहनु भएको छ भने त्यो अक्सिजनको मात्रा चाहिँ निरन्तर रूपमा कम हुँदैछ भने, पर्सिस्टेन्टली कम छ, 94 भन्छौँ हामीले, 94 अथवा त्योभन्दा माथि चाहिँ नर्मल लिन्छ, त्यहाँभन्दा कम हुँदै गएको छ, पर्सिस्टेन्टली कम हुँदै गएको छ भने चाहिँ तुरुन्त चिकित्सकसँग परामर्श गरिहाल्नुपर्छ। र यदि कोही बिरामीको चाहिँ हातहरू ओठहरू निलो हुने त्यस्तो भयो भने चाहिँ एकदम सिभियर अक्सिजनको कमी भएको छ भन्ने कुरा बुझ्नुपर्छ। र कहिले पनि अब भोलि बिहान म जान्छु अस्पताल, अहिले राति भयो भोलि बिहान जान्छु भनेर चाहिँ वेट नगर्नु होला। त्यस्तो अवस्था आयो भने चाहिँ तुरुन्त जुनै पनि बेला चाहिँ अस्पताल आउनु होला। उहाँहरूलाई अक्सिजनको जरुरत छ भन्ने कुरा बुझ्नुपर्छ।
भनेपछि अहिले हामीले राख्न सक्ने भनेको 25 जना कोभिडका सङ्क्रमित राख्न सक्छौँ हाम्रो अस्पतालमा।
हामीले अहिले हाम्रो 25 बेडको आइसोलेसन हो, हामीले छुट्याएको 25 बेड हो।
हजुर हजुर
त्यो 25 बेड भरिएर हामीले अर्को वार्डलाई सिफ्ट गरेर, जुन हाम्रो पेडियाट्रिक वार्ड थियो त्यो वार्डलाई पनि सिफ्ट गरेर त्यहाँ पनि सङ्क्रमितहरू राख्ने व्यवस्था गरेका छौँ।
हजुर,
र अझै पनि विस्तार गर्न सकिन्छ कि भनेर चाहिँ हामीले त्यो पहल पनि गरिरहेका छौँ।
भनेपछि अक्सिजन मेन पावर हामीलाई पुग्छ, मेन त्यो समस्या छैन
मेन त हाम्रो म्यान पावरकै समस्या छ, मेडिकल अफिसर तथा नर्सिङ स्टाफको चाहिँ अलिकति हामीलाई स्कार्सिटी छ। र अक्सिजनको मात्राको कुरा गर्ने हो भने हाम्रो प्लान्टको क्यापासिटीभन्दा हामी माथि नै गइसकेका छौँ, किनभने हाम्रो हरेक बिरामीलाई चाहिँ 5देखि 8 लिटर, 10 लिटर, 15 लिटरसम्म अक्सिजन हामीले दिनु परिरहेको छ।
हामीलाई। हेर
र त्यो प्लान्टको क्यापासिटीले नभ्याउने भएको भएर हामीले एक्स्ट्रा सिलिन्डर मार्फत पनि त्यो अक्सिजन चाहिँ दिइरहेका छौँ।
हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ डाक्टर साहब?
मेरो एउटै भनाइ छ, अहिले चाहिँ आफू जोगिनुहोस्, घरैमा बस्नुहोस्, बाहिर अत्यावश्यक नपरिकन बाहिर ननिक्लिनुहोस्। बाहिर निक्लिनुहुन्छ भने मास्क, सेनिटाइजर, हात धुने, SMS यसको एकदम स्ट्रिक्टली पालना गर्नुहोस्। भिडभाड भएको ठाउँमा नजानुहोस्, आफू बच्नुहोस् र आफ्नो परिवारको अरू सदस्यलाई नै बचाउनुहोस्। मेरो सन्देश चाहिँ यही नै छ।
भनेपछि मास्क लगाएर सेनिटाइजर प्रयोग गरेर बिरामीको नजिक जाँदा जे सहयोग गर्दा केही फरक पर्दैन, त सर्छ भन्ने हुँदैन।
दूरी बनाएर बस्नुहोस्, मास्क सेनिटाइजर लगाए पनि दूरी बनाएर बस्नुहोस्, उहाँहरूलाई हतोत्साहित गर्ने काम नगर्नुहोस्, उहाँहरूलाई सपोर्ट गर्न सकिन्छ।
धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
अध्यक्षज्यू, झन्डै झन्डै हामीले डाक्टरसँग पनि कुराकानी गऱ्यौँ। अब आइसोलेसनहरू प्याक भइसकेको छ होइन, त्यसको लागि अब थप आइसोलेसनको लागि अब सङ्ख्या बढ्दो छ, प्रत्येक दिन आउने बिरामीको सङ्ख्या बढ्दो छ, त्यसको लागि व्यवस्थापन के गर्नु भएको छ?
अब यसको लागि त हाम्रो अहिले प्रदेशबाट पनि डाक्टर रामबहादुरजी आउनु भएको छ।
हजुर
यसैमा छलफल हिजो एउटा मिटिङ भयो, सिडिओ साहबको पनि मिटिङ भयो। अब कुरो के छ भने आइसोलेसन हाम्रो अहिले 25 बेडको छ। हामीले अब बेड थप्नुपर्छ भन्ने कुरो पनि आएको छ। अहिले नगरपालिकाले नै आफ्नो बनाइरहेछन्, तर यहाँ हाम्रो अस्पतालभित्र चाहिँ बडा मलाई हामीले चाहिँ के भनेको भने यो जुन सी ब्लक कम्प्लिट भएको छैन, नभए तापनि यो तल्लो ग्राउन्ड फ्लोरमा हामीले आएको बेड हामीले चाहिँ नि प्रदेश सरकारले करिब करिब 100 बेडको छ नि हामीले नयाँ बेडहरू किन्नको लागि गरिरहेछ अथवा गर्दै केही आइसकेको छ, केही आउनु बाँकी छ।
हजुर हजुर।
अब त्यसलाई तल राख्न पायो भने हाम्रो यहाँ बढीभन्दा बढी छ नि बिरामीहरू हामीले सेवा दिन सक्छौँ भन्ने हाम्रो छ नि धारणा हो।
भनेपछि काम भइरहेछ भित्र,
काम भन्नाले अब अस्ते अस्ते हुन्थ्यो, अब अहिले त एकदम छ नि अब ठेकेदार गायबै छ, अर्को सानो ठेकेदार यहाँ थियो ऊ पनि यहाँ छैन अहिले। अब बिचरा कामदारहरू छन्, तिनीहरूलाई त्यही हो, अब खास खास काम भएको छैन भन्नु पनि पर्यो होइन। तर हामीले के भनेको भने प्रदेश सरकारलाई हामीलाई केही बजेट देऊ, हामी त्यसलाई अलिकति कम्प्लिट गरेर भुइँतलालाई अहिले हाम्रो छ नि अहिले के भन्छ अहिले ठुलो यो विषम परिस्थितिमा जनताको लागि हामीले त्यो आएको बेडहरूलाई पनि तल राख्छौँ होइन। अरू त्यहाँ छ नि त्यहाँ लगेर राख्न पायो भने के अरे उनीहरूलाई पनि एउटा आत्मबल आउँछ बिरामीहरूलाई भनेर कुरा चलिरहेछ। तर मलाई बडा अचम्म के लाग्छ भने बडा अफसोस पनि लाग्छ, कुरा हामी राख्छौँ तर सरकारले यसलाई छ नि अब हामीलाई पैसा नदिकन हामीले केही गर्न सक्दैनौँ, एकदम फ्रेङ्क कुरा हो।
हजुरहरूले चाहिँ आएको पैसालाई व्यवस्थापन मात्रै गर्ने हो होइन?
आएको पैसालाई हामीले तुरुन्तै व्यवस्थापन गर्न सक्छौँ, तर अब जस्तो यहाँ तल भएन भन्यो भने हामीले ऊ माथि हामीले के प्लान गरेछौँ भने ट्रस राखेर यो आएको छ भने 100वटा बेडलाई त्यहाँ माथि राख्ने भन्ने पनि हामीले अल्टरनेट प्लान गरेका छौँ। तर अब गभर्मेन्टले अब छ नि हुँदैन भने भन्दैन, हुन्छ भने भन्छ, तर छ नि एक्सनमा आउँदैन, टाइमै काम भएको छैन, पैसा नआउन्जेल त काम हुनै सक्दैन, इम्पोसिबल, त्यो कुनै हालतले हुन सक्दैन।
टाइममा काम पनि भएको छैन।
ऊ हामीले चाहिँ बिचरा पोहोर छ नि भएको यो हाम्रो यहाँ के अरे कोभिडका बिरामीहरूले खाएका छ नि खानाको पैसा त बल्ल आयो भन्छन्, एक वर्ष लाग्यो बिचरा, 1-1.5 वर्षै लाग्यो। यस्तो त अवस्था छ। त्यही कारण मैले यो चाहिँ टिभी मार्फत म के भन्न चाहन्छु भने गभर्मेन्टले यदि साँच्चै नै जनताको लागि कोभिडको सिलसिलामा सेवा दिन चाहेकै हो भने हामीले छ नि हामी समितिहरूले, किन हामी त हामीलाई थाहा छ नि यहाँको प्रब्लम त त्यहाँ छ नि उहाँ त्यो केन्द्रमा बसेर अथवा प्रदेशमा बसेर त थाहा हुँदैन, उयो छ नि जेनरल क्यालकुलेसन मात्रै हो। तर हामी त एकदम प्रत्यक्ष हामी यसमा संलग्न छौँ। त्यसले गर्दा हाम्रो कुरालाई उहाँहरूले यसलाई टप प्रायोरिटीमा राखेर, किनभने यो हाम्रो अस्पताल चाहिँ अहिले के हो भने तपाईँको उपप्रादेशिक अस्पताल हुँदैछ। मेरो विचारमा पोखरा पछिको यो ठुलो अस्पताल हो, पोखरा पछिको। तर ठुलो नाममा ठुलो छ करे, तर अब दाम चाहिँ अब हामीले मागे अनुसार आइरहेको छैन।
जस्तै अध्यक्षज्यू, अब यो कोभिड अस्पताल पनि हो, अब त बिस्तारै बागलुङको मात्र बिरामी होइन, म्याग्दीको पनि आउन सक्छ, पर्वतको पनि आउन सक्छ।
आउन सक्छ।
अब अहिले झन्डै झन्डै प्याक भएको जस्तो देखिन थालिसक्यो।
हो,
यसले त खतराको घन्टी बजाएन भने अध्यक्ष त्यो
बजायो त नि, त्यो बजायो। त्यही भएर छ नि नबजाओस्, भोलि छ नि यहाँ आउने बिरामीहरूले सेवा पाओस् भनेर हामीले एकदम अलर्ट गरेर आएछौँ। यो 100वटा बेड जुन छ नि, किनभने यो त 200 बेडको प्लानिङ हो होइन, किन अपग्रेड भएको छ यो हस्पिटल चाहिँ 50 बेड्सबाट अब 200 बेड्सको लागि 100 बेड्सको छ नि, यो पनि आइसकेको छ। तर त्यसलाई राख्ने यहाँ बाहिर छ नि राख्ने कुरा आएन करे होइन, कि तल राख्नु पर्यो त्यो भुइँ तलामा, मतलब पुछारको तलामा। अब त्यो ठेकेदार पनि त्यस्तै छ, भागाभाग छ, गभर्मेन्टले केही कारवाही गर्न सक्दैन, त्यसलाई समातेर ल्याउनै सक्दैन। अनि को यो शीतल भन्ने हो अरे, त्यसको त मैले मुखै देखेको छैन अहिलेसम्म, 3 वर्ष हुन लाग्यो। त्यस्तो त छ हालत। गभर्मेन्टले खै त यसमा एक्सन लिन सकेको?
यदि टाइममा काम हुन्थ्यो भने आज 100 बेड हुन्थ्यो त्यहाँ सजिलैसँग, होइन?
त्यो एकदम 100 मात्र 200 बेड हुन्थ्यो, स्पेसको कुरा नै आयो। त्यही पनि हामीले के भन्छौँ भने हामीले अस्ति 1 करोड 10 लाख अब चाहिँ के अरे मागेका छौँ। अब यहाँ हेर्नुहोस्, अब हामी कहाँ अक्सिजन प्लान्ट छ, अक्सिजन प्लान्ट अब आजको 10 दिनमा सर्भिसिङ गरेन त बन्द हुन्छ, त्यो अटोमेटिक बन्द हुँदो रहेछ फेरि, त्यो त्यस्तो खालको त्यहाँ मेकानिजम रहेछ। अनि हामीले 10 लाख मागेका छौँ, अहिलेसम्म पैसा आएको छैन। त्यही पनि मैले हाम्रो रिस्कमा हामी भोलि पठाउँदैछौँ त्यो के हो लिनलाई हो कि काठमाडौँ। त्यो ल्याएपछि यहाँ सर्भिसिङ नगरी नहुने रहेछ फेरि, त्यो सर्भिसिङ गर्न ढिलो भयो भने तुरन्तै बन्द हुने। अनि तुरन्तै बन्द हुन साथ तपाईँ आफै विचार गर्नुहोस् त, 25वटा बेडमा छ नि पुरा छ नि बेडमा छ नि ऊ पाइपलाइन गएको छ, के होला हालत खै छ नि? किन गभर्मेन्टले किन यस्तो कुरामा छ नि यो के अरे सिरियस हुँदैन? त्यो एउटा 10 लाख दिनलाई छ नि अहिलेसम्म छ नि 12 बजिरहेछ, एकदम भनिरहेछ।
तपाईँले भन्नुभएको छ त्यो ठाउँमा सब, हजुर त्यो ठाउँमा
म यहाँ मात्रै हो र म हामीले सभासदलाई चिठी पठाएको छ माथि, कसैले हेर्दैन।
हजुर
अनि
जब अक्सिजन चाहिने बेला बल्ल हुँदैछ, बल्ल अक्सिजन बढी खपत हुने बेलामा अब सर्भिसिङ गर्ने त्यो सामान आएन भने यो अक्सिजनै प्लान्ट नै बन्द हुन्छ।
हुँदैछ बेला बन्द हुन्छ। त्यही भन्छ हामीलाई उसले, त्यो इन्जिनियरले, त्यो अक्सिजन प्लान्टको इन्जिनियरले के भनेछ भने, त्यही पनि मैले मेरो रिस्कमा भोलि म बिहान गाडी पठाउँदैछु काठमाडौँ, त्यो एउटा के हो कुनै सब प्याकिङ गरेर राखिदिइसकेको छ हामीलाई होइन, भोलि जान्छ लिन।
हजुर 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 हजुर
त त्यसले मात्र हुँदैन, त्यसले बढीमा 1 महिना तान्छ, तर जुन खास चेन्ज गर्ने चाहिँ जर्मनीबाट उनीहरूले मगाएको छ, त्यो 1 महिना लाग्छ अरे, 1-1.5 महिना लाग्छ अरे। त्यो नआउन्जेल तपाईँले यो गर्नुहोस्, यो लगेर चाहिँ तपाईँको टेक्निसियन छ नि हाम्रो यो झलक भाइले छ नि त्यो उसले किन उसलाई ट्रेनिङ दिएको छ कि उनीहरूले, अब उसले छ नि यो त्यो चेन्ज गर्यो भने तपाईँको 1 महिनासम्म प्रब्लम हुँदैन भनेर मैले पैसा छैन तर मैले छ नि भनेको छु, म रिक्वेस्ट गरेको छु, तपाईँ पैसाको फिकर नगर्नुहोस्, यहाँ छ नि सयौँ मान्छेको छ नि ज्यानको कुरो आउँछ भन्दाखेरि त्यो सप्लायर पनि हुन्छ भनेछ।
हजुर हजुर।
अनि भोलि बिहान हामीले यो अस्पताल गाडी बिहानै पठाउँदैछौँ।
अन्त रामबहादुरजी त अझ प्रदेशको प्रमुख पनि होइन, उहाँले के भन्नुभयो त? उहाँ त आउनु भएको छ नि।
उहाँ त यहाँ आउनु भएको छ, ऊ अझै आउनुभयो कि के हो भने उहाँ आउनु भएको छ, जे होस् उहाँ यहाँ आउनु भएको छ, उहाँसँग लिनुहोस्, ऊ आउनुभयो।
हजुर, उहाँले के भन्नुहुन्छ? निकासा चाहिँ गर्छु भन्नुभएको छ।
निकास अब गर्छु त भन्नुहुन्छ, तर यहाँ आउनुलाई अब कति 1 महिना लाग्ने कति महिना लाग्ने थाहा छैन।
अनि अन्य बिरामीलाई के छ, जस्तै कोभिड बाहेक अन्य बिरामीहरूलाई के गर्नु?
अब अहिले छ नि के छ, इमर्जेन्सी, एकदम इमर्जेन्सी भएर आयो भने तिनीहरूको लिने गरेछ, तर नर्मल ओपिडी चाहिँ खोलेको छैन।
नर्मल चाहिँ खुलेको छैन, जस इमर्जेन्सीलाई मात्रै गरेको छ। अहिले विशेष गरेर कोभिडका बिरामीहरू मात्रै अहिले।
इमर्जेन्सी चाहिँ छ। हो।
डाक्टर साहब के छ, यता अध्यक्षज्यूले गुनासो गर्नुभयो कि ठ्याक्क भन्न त भन्छ, उताबाट पठाउँछ पनि भन्छ, टाइममा पनि आउन्न, कार्यान्वयन पनि हुन गाह्रो भयो भनेर भन्नुभयो। ठ्याक्कै के हो, प्रदेश मन्त्रालयले किन ढिला गरे हो?
के कारण गाह्रो भयो?
जस्तै तलको 100 बेड आउने भयो, अब 10 लाख रुपियाँ यो अक्सिजनको लागि पनि कमसेकम अब सर्भिसिङ गर्ने भने यो अक्सिजन प्लान्ट पनि चल्दैन भन्ने कुरा गर्नु अध्यक्षज्यूले।
अब कसले के भन्छन् भन्नुभन्दा पनि के गरिरहेको छ भन्ने कुरो हो। सामाजिक विकास मन्त्रालय प्रदेश सरकारले यी हामी 11 अस्पताल अहिले सङ्क्रामक सर्वरोग अस्पताल उच्च प्राथमिकता राखेर यी अस्पतालहरू एकदम देख्न योग्य हुन्, सुविधायोग्य हुन् र विशेष सेवासहितको भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ बजेटको व्यवस्थापन गरेर हामीले काम गरेका छौँ। आज यो धौलागिरीको पपुलर चाहिँ यो एफएम सरी यो टेलिभिजनमा म के भन्न चाहन्छु भने म पनि धौलागिरीकै चेरोफेरोमा यसको हावा खाएर बसेको मान्छे, मैले चाहिँ के भन्नुहुन्छ भनेदेखि कि प्रशस्त रूपमा चाहिँ हामीले चाहिँ यहाँ अस्पतालको वृद्धि विकासको लागि होस् कि यहाँको संरचना होस्को लागि हामीले सहयोग गरेकै छौँ। तर यसले पुगेको छैन भन्ने कुरा हामीले महसुस गरेका छौँ।
त्यसले गर्दाखेरि हामीले सुरुमा हेर्नुहोस् तपाईँको अक्सिजन प्लान्टदेखि लिएर होइन, आइसियु व्यवस्थापनकोदेखि लिएर एचडियुको चाहिँ तपाईँको आएर चाहिँ 25 बेडकोदेखि लिएर होइन, त्यसपछि आएर तपाईँको चाहिँ यो आमाको लागि चाहिँ मातृ वेटिङ होम, यो महिला गर्भवती सुत्केरीहरू चाहिँ बच्चा पाउन सक्नुहुन्न, तिनलाई पनि यहाँ ल्याएर चाहिँ राखिदिने, अनि बच्चा पाउने चाहिँ व्यथा लाग्यो भने ल्याएर चाहिँ यहाँ राखिदिने, त्यसको लागि पनि भयो। ट्रमा केयर सेन्टरको 50 लाख रुपियाँ भयो होइन, 1 करोड यो अस्पताललाई 200 बेडको बनाउनुपर्छ भनेर चाहिँ 1 करोड रुपियाँ राखेर 100 बेडको पनि यहाँ भइसकेको छ होइन। अनि त्यसपछि यो खानेपानीमा पनि हाम्रो चाहिँ यहाँ अध्यक्षज्यूले भनौँ यहाँबाट गयो ल 40 लाख रुपियाँ हुन्छ भने पानी निकाल्छु भन्नुभयो। हेर्नुहोस् कति राम्रो पानी यहाँको निस्किएको छ, अहिले जनताले पानीको सुविधा भइरहेछ। हिजो मात्रै यो बिजुलीको यहाँ इन्टरप्ट भयो, यहाँ यताको मान्छेलाई अक्सिजन उत्पादन भएन चाहिँ हामी तत्काल निर्णय गऱ्यौँ, यहाँ चाहिँ 200को चाहिँ त्यो केबिएको चाहिँ विद्युत यतातिर राखिदिने, उताको 50को क्वार्टरतिर गर्ने भनेर अहिले भर्खरै हेरेँ बाटामा काम भइरहेको छ है। त्यसले गर्दाखेरि अनि अहिले भर्खरै अस्पताललाई पनि हामी चाहिँ काम सञ्चालन गर्नको लागि चाहिँ के रकमको आवश्यक पर्छ भनेर चाहिँ हामीले चाहिँ यो तत्कालको लागि 12 लाख रुपियाँ दिनुपर्छ। धौलागिरीमा अलिक धेरै बिरामी हुनु भनेर त्यो पठाइदिएका छौँ। अक्सिजन चाहिँ सिलिन्डर फिलिङ सिलिङको लागि होला के गर्नको लागि हामी फेरि 5 लाख रुपियाँ पठाइदिएका छौँ। र दोस्रो कुरा उहाँ अध्यक्षले माग गर्नुभएको एउटा मात्रै कुरा के छ भने यो माथिको लिफ्टको लागि चाहिँ 60 लाख रुपियाँ माग गर्नुभएको छ। 40 लाख रुपियाँ तपाईँको चाहिँ यो चाहिँ विद्युतलाई सार्ने भनेर माग्नु भएको छ। त्यो फाइल मैले हिजो नै उहाँको लागि डाइरेक्ट फोन पनि भयो, अर्थ मेरो त के भने अर्थ मन्त्रालयमा त फाइल गएको छ, सायद लाग्छ भने हामी यो पनि फोन भएको छ, म आफै गएर चाहिँ त्यो पैसा दिनुपर्छ, मेरो काम के दिनुपर्छ, त्यहाँ आवश्यक छ भन्ने मात्रै कुरो हो। त्यसले गर्दाखेरि म आवश्यकता बोध गरेर हजुर
डाक्टर साहब, जस्तै हामीले म्याग्दी पनि बुझ्यौँ, म्याग्दीमा अब कोभिडका बिरामी 3 जनादेखि राख्न सक्दैनौँ भन्छ बेनी अस्पतालले।
हजुर हजुर
अहिले बागलुङमा 25 जना झन्डै फुल हुन लागिसक्यो भने अब आयो बिरामी भने त समस्या छ नि त, कसरी हेरेको छ प्रदेशले, कसरी हेरेको छ?
होइन होइन तपाईँले भन्नु बेनी सोध्नुभयो, हामीले हिजो मात्रै हाम्रो आदरणीय चाहिँ बुद्धिस्ट सागरजी हुनुहुन्छ, त्यहाँ चाहिँ 20 वटा बिरामी राख्ने कमिटमेन्ट गर्नुभएको छ, उहाँ तयारी हुँदैछ।
हजुर, त्यो एक हप्ता पछाडिको लागि तयारी हुँदैछ, त्यो पनि हेऱ्यौँ हामीले। हजुर,
हामीले हिजोको दिनमा तयारी गऱ्यौँ। तपाईँहरूले पनि एफएम मतलब सरी एफएम बनाउँछ कहीँ मेरो ए तपाईँको टेलिभिजनले पनि हामीलाई बिचमा घटाउनु भएन। यो कुरा मैले पहिले भन्दै आएको, हाम्रा अस्पतालहरूमा भोलि ठुलो खालका रोगहरू आयो भने छुट्टै खालको वार्ड हुनुपर्छ, आइसोलेसन वार्ड भनेर चाहिँ म उ गर्ने मान्छे हुँ है। त्यसले गर्दाखेरि त्यसको हामीले व्यवस्थापन नगर्नुको कारणले गर्दा अहिले फेरि हामीले हतार गऱ्यौँ। यहाँ अस्पतालमा हेर्नुहोस् पिसिआरको लागि पनि त्यत्रो पैसा पठायो, 1 करोड 40 लाख रुपियाँ आयो। यसलाई पनि अलिक ढिलो भयो भनेर जो अध्यक्षज्यूलाई पनि मैले हे कहिले आउँछ भने यहाँको लेखापाललाई यहाँको हाकिमलाई भन्दा भन्दै पनि सहभागीले चाहिँ पिसिआर रनिङ भएको छ, अहिले 50भन्दा बढी स्याम्पल गर्दैन भन्ने भयो। अहिले 3 जना कर्मचारी चाहिन्छ भनेर बिहानै भन्नुभयो, मैले फोन गरेँ। अहिले मुस्ताङको चाहिँ एउटा चाहिँ कर्मचारी, पर्वतको कर्मचारी यहाँ आउँदैछ र अर्को कर्मचारी पनि हामी सोध्दै गएपछि अब 200वटा स्याम्पल बागलुङ, पर्वत, म्याग्दी र चाहिँ मुस्ताङको चाहिँ यहीँ स्याम्पल चाहिँ टेस्ट गरेर चाहिँ चाँडै रिपोर्ट दिनको लागि चाहिँ हामीले प्रयास गरेका छौँ। अब 2 जना कर्मचारीको चिठी गइसकेको छ र त्यसलाई चाहिने केही चाहिँ उहाँले बजेटको लागि हामीलाई माग गर्नुभएको छ, त्यो बजेटको लागि हामी नोट गरेका छौँ। यहाँ कोष समितिको मिटिङ गरेर त्यो चाहिँ जो ल्याब सम्बन्धीको कुराहरू हामी कर्मचारीको व्यवस्था पनि कोषबाट यहाँ पैसा दिएका हौँ। त्यसैले गर्दाखेरि धौलागिरी अस्पताललाई यो प्रदेशकै नमुना स्तरको अस्पताल बनाउनलाई चाहिँ हाम्रो अध्यक्ष पनि लाग्नु भएको छ, म पनि लागिरहेको छु, हजुरले पनि त्यो रूपमा लागिरहनु भएको छ। यो अस्पताललाई बनाउनुपर्छ भन्ने सबैको छ। अहिले जग्गा हेर्नुहोस्, म भन्छु यो पपुलर तपाईँको चाहिँ फेरि यो टेलिभिजनबाट के भन्छु भने धौलागिरीवासीले सुनुन् कि यहाँ जग्गा व्यवस्थापन गर्नु पऱ्यो। हामीलाई यो बिचमा बोर्डिङ बसिरहेछ, त्यहाँभन्दा उनीहरूले घरेलु चाहिँ हुलाक छ, ती जग्गा हामीले नलिकन यो अस्पताललाई चाहिँ 200 बेडमा र विशेषकृत अस्पतालको रूपमा हामी लिन सक्दैनौँ। त्यसले गर्दाखेरि यो एउटा फाइल पनि उठेर गएको हो। त्यसले सबै हाम्रा यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ टेलिभिजनका साथीहरू, पत्रकारहरू सबै मिलिकन यो बोर्डिङलाई कसरी लिनुपर्ने हो। उहाँले करिब करिब 12-15 करोडको रुपियाँ चाहिँ इस्टिमेट गर्नुभएको छ। हुलाकको सरकारी जग्गा र घरेलुको जग्गा लिन सकिने हो भने हामी चाहिँ यो अस्पताललाई एकदम प्रदेशकै विशेषकृत यो क्षेत्रकै पहिला धौलागिरी अञ्चल भन्थ्यो, त्यसकै हामी गराउन लाग्छौँ र त्यसमा हामी प्लानिङ पनि गरेको कुरा तपाईँलाई जानकारी दिन चाहन्छु।
जस्तै के देखियो डाक्टर साहब, अहिले मोर्टालिटी अलि बढी देखियो, पोखरामा आज 4 जना, बागलुङमा 2 जना, 6 जना देखियो। मोर्टालिटीले अब यसले कसरी हेरिरहेको छ प्रदेश मन्त्रालयले?
अब मैले बिहान थ्री एन्जल्स रेडियोको एफएममा पनि मैले इन्टरभ्यू दिएको थिएँ। म अहिले पनि म के भन्छु भने म पनि चिकित्सक हो, 40 वर्ष यस क्षेत्रमा लागेको। अहिले पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरूको सबैको शिरमा एकदम पाउमा म चाहिँ शिर लुगाएर भन्न चाहन्छु कि अब पनि हामीले सतर्क भयौँ भने हाम्रो यो अहिलेको समस्याले धान्नै सक्दैन। त्यसैले सबैभन्दा ठुलो कुरो मास्क लगाइदिनुहोस्, अहिले टाइट मास्क लगाइदिनुहोस्, डिस्टेन्स मेन्टेन गरिदिउँ, हात धुने बानीको विकास गरौँ र चाहिँ आफ्नो घरमा पनि कोही बिरामी छ भने पनि सङ्क्रमित छ भने उहाँलाई पनि तपाईँको चाहिँ भेदभावपूर्ण तरिकाले नगरिकन उहाँलाई पनि हामी तपाईँले सेवा गरौँ र अब सङ्क्रमण जे भयो भयो, यो सङ्क्रमण दरलाई वृद्धि हुने काम नगरौँ। मैले भन्यौँ, म 13 नम्बर वालाको व्यक्ति हुँ, त्यहाँ बिहामा मैले ब्लक गर्नुहोस् भन्ने मैले सिडिओलाई मैले फोन गरेँ, बिहामा गए जन्तीहरू, त्यसको प्रतिफल निस्क्यो नि त। त्यहाँ अर्को चाहिँ ऊ भयो 84को पूजा भयो, मैले भने 25 जनाभन्दा बढी नबोलाउनुहोस् भने, तर धेरै मान्छे बोलाए। अनि अस्ति बिहामा ती नानथानकै मान्छेहरू बोलाएर रतौली खेलाइयो, अहिले 17 जनाले त्यहाँ भोगिरहेको छ नि त। अहिले भर्खरै 3 जनालाई अलिक गाह्रो भयो भनेर अहिले मैले काठमाडौँमा एम्बुलेन्समा हालेर पठाउँदैछु, त्यसको प्रतिफल त भयो नि त। त्यसैले म अहिले पनि विनम्रपूर्ण नमस्कार गर्छु, म नमन गर्छु। सिट नुगाई मैले बिहानै भने शिर नभइकन जनतालाई भन्छ 84 योनि लिएर मानव योनि आएको फेरि फेरि आउँदैन। जे भए पनि यो हाम्रो बागलुङ जिल्ला यति सुन्दर शान्त धौलागिरीको काखमा बसेको हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मास्क लगाइदिनुहोस्। हिजो अस्ति मात्रै हामी होइन, पुलिसले मास्क दिन खोज्दैछ, मान्छे भागिरहेछ, टेर्दैन मान्छेले।
पुलिसको लागि मास्क लगाए जस्तो भनेको
पुलिसले अस्ति मास्क लगाएको भनिरहेको छु। हामी त्यो यो के भन्छ अहिले चाहिँ हाम्रो के बागलुङ यो शालिग छ नि, त्यो बाघको शालिग भएकोमा पुलिस मास्क दिन गइरहेछ, उहाँले भयो पक्नुस् भनेर हामी गाडी ड्राइभर पक्नुस्, पुलिसले मास्क दिँदैछ पनि भनेका छौँ, उसले मास्क नलिकन घमण्ड गरिदिन्छ। त्यसले गर्दा हामी कति घमण्डी पिन्छौँ, चुरोट खानुहुन्न भन्ने कुरा थाहा छ, चुरोट खाइदिन्छौँ, रक्सी खानुहुन्न भन्ने कुरा छ, रक्सी खाइदिन्छौँ। अब यो त हामी 1.5 वर्षदेखि मास्क लगाइदिनुहोस् है, यो रोग श्वास प्रश्वासबाट सर्छ भनेका छौँ। अन्जु यहाँको चाहिँ अन्जुको पालादेखि लिएर सबै गर्दाखेरि, तर अहिले बिहाबारीमा जान्छन्, तपाईँ न्वारनमा जान्छन्, अनि त्यसपछि आएर तपाईँको चौरसिया पूजा जान्छन्, मास्क लगाउँदैनन्, गर्ने के है? त्यसैले हाम्रो संरचनागतमा मैले भनेको छु अहिलेको क्यापेसिटीले अक्सिजन पुग्दैन, त्यसैले हामीले 5000 सिलिन्डर अक्सिजनहरूको चाहिँ हामीले माग गर्नको लागि पैसा पठाइसकेका छौँ, अक्सिजन सिलिन्डर राख्छौँ। हेर्नुहोस् हामी भाग्यमानी यो प्रदेशका सबै अस्पतालमा हामीले अक्सिजनको चाहिँ प्लान्ट स्थापना गर्छौँ भनेर लागेको तपाईँले भनिदिउँ। अहिले सबै जिल्लामा अक्सिजन प्लान्ट छ, तर त्यसलाई फिलिङ गर्ने सिस्टम हामी अलिकति कमजोर भएको छौँ। अहिले बुस्टर चाहिन्छ, त्यसको पनि हामी व्यवस्थापन गर्दैछौँ। र अस्पताललाई अस्पताल हुन लायकको रूपमा प्रदेश सरकारलाई लाग्छ। एउटा कुरा तपाईँलाई भन्नुपर्छ, यो धौलागिरी तपाईँको टेलिभिजन मार्फत हामी कहाँ विज्ञ जनशक्तिको अभाव छ। हामी दुई पटकसम्म उहाँ हुनुहुन्छ, हामी विज्ञ दुई पटकसम्म हामीले चाहिँ मेडिकल अफिस के अरे general physician, orthopaedic surgeon, gynae अफिसका हामीले विज्ञापन पऱ्यो, कोही पनि आउँदै आउनु भएन। त्यसैले अब हामीले यसरी डक्टरलाई आकर्षण गर्ने भनेको त परामर्श सेवामा यिनको अलिकति तलब सेलरी बढाएर हुन्छ कि कसरी विज्ञता ल्याउनु भनेर पनि अस्ति मन्त्री परिषदबाट चाहिँ एउटा परामर्श सेवाको चाहिँ हामीले पास गरेका छौँ। अब हामीले अब चाहिँ उहाँ डाक्टर साहबले मैले भन्यो एनएससिआईको डक्टर छ भने तपाईँ खोजेर ल्याउनुहोस्, कति रुपियाँ पाइन्छ मलाई भनिदिनुहोस्, फिजिसियन चाहियो भने तपाईँ ल्याउनुहोस्, कति पैसा जान्छ भनेर हामीले डाक्टर साहबलाई भनेका छौँ। त्यसले गर्दाखेरि भावी दिनहरूमा हामीले के हुन्छ भने अब यो विज्ञ डक्टरहरूलाई ल्याएर आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा दिनको लागि चाहिँ हामी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयमा सबै हामी लागि भएका छौँ। र तपाईँको साथ सहयोग जति छ नि तपाईँको टेलिभिजनबाट
होइन, हामीले पनि देख्यौँ तपाईँहरू जस्तै आइसियु प्रायः सबै जिल्लाहरूमा भयो। अब त्यसले के
सबै जिल्लामा हेर्नुहोस्, आइसियु त भन्यो के हो भने हामी हेर्दा सुन्दैनौँ। हेर्नुहोस् त, यहाँ आइसियुको व्यवस्थापन छ, होइन म्याग्दीमा त्यो दुईवटा भेन्टिलेटर आइसियुको व्यवस्था छ, मुस्ताङ जस्तो ठाउँमा आइसियु भइसकेको छ, होइन पर्वतमा भइसकेको छ, तपाईँको सबै जिल्लामा भइसक्यो।
पर्वतमा गइसक्यो
तर हामीलाई यही हो, चलाउने जनशक्तिको अभाव छ। त्यसैले गर्दा त्यसलाई जनशक्ति पनि हामी बिस्तारै बिस्तारै व्यवस्थापन गरेर डाक्टर साहबलाई अब 4जना नर्स आफै भर्ना गर्नुहोस् भनेर उहाँले विज्ञापन गर्नुभएको छ। नर्सिङलाई केही तालिम दिएर कमसेकम आइसियुको व्यवस्थापन गर्न अहिले यो गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ केबी राणाजीको नि त भनाइ, अध्यक्षको भनाइ हो, किनभने उहाँ लाग्नु भएको छ अस्पताल विकास गर्नको लागि हो, हामीलाई सुझाव पनि दिनुहुन्छ। तर हामी सामाजिक विकास मन्त्रालय पनि हरेक यो अस्पताल मात्रै होइन, हेर्नुहोस् यो प्रदेशका कुनै पनि ठाउँमा सकारात्मक सरुवाको अस्पताल छैन। हामीले तपाईँको सकारात्मक सरुवाको अस्पतालमा हाम्रो चाहिँ बुद्धिसागरजी हुनुहुन्छ, हामी सबै बसेर त्यसलाई चाहिँ यो विभिन्न बनाएर होइन प्रस्ताव बनाएर मन्त्री प्रस्ताव पास गराएर उद्घाटन गराएपछि अहिले 50जना बिरामीहरूले आरामको साथ उपचार पाउनुहुन्छ। तर 80जनाकोसम्म उपचार गर्नलाई हामीले भनिरहेको छौँ। त्यसलाई हामी 100 बेडको लान पनि हामीले प्रस्ताव ल्याइसकेका छौँ, जग्गाको व्यवस्थापन गर्न बाँकी छ। त्यसैले म हजुरलाई के पनि अन्तमा बिदा गर्नु भने म हिजो हेर्नुहोस् नवलपुरमा जिल्लामा गएर आएको 4 दिन भयो, त्रिवेणी नाकामा गएर हेरेँ, त्यहाँ नाकाको अवस्था मैले बुझेँ, त्यहाँको अब अस्पतालको अवस्था बुझेँ, त्यहाँ 15 बेडको अवस्था अब हामी चाहिँ उपचार गर्छौँ भने हामी म्याग्दीमा गएर हिजो बस्यौँ, तपाईँ थाहा पाइसक्नु भएको छ। त्यहाँको डक्टरलाई भन्यौँ,
होइन, देख्यौँ तपाईँ जहाँ जाँदा पनि भेटिनु भएको छ, घुम्नु भएको छ।
तपाईँ बाटोमा भेट्यौँ। अब आज बागलुङमा बसेर पनि सिडिओ कार्यालयमा हिजो गयो, फेरि म सिडिओ कार्यालयमा गयौँ, अनि यहाँको समस्या बिहान डाक्टर साहबसँग बस्यौँ। त्यसले गर्दा हाम्रो प्रयास के छ भने मान्छे बचाउने प्रयासमा छ, तर हाम्रो प्रयासभन्दा पनि हाम्रो चाहिँ लापरवाही बढी भइदियो भने अनि हामीले कन्ट्रोल गर्न गाह्रो हुन्छ। अनि मैले त भन्नु गरेको छु, भोलिका दिनहरूमा धेरै बिरामी भयो भने हामीले आँखाबाट आँसु झार्नु अनि रोदन मात्रै गर्नु र चौतारीको डाँडामा बसेर हावा खाऊ भन्नुभएको उपाय हुन्न। त्यसैले म फेरि नमस्ते गर्छु, फेरि नमन गर्छु, बागलुङवासी मात्रै होइन, यो धौलागिरीवासी सबै प्रदेशभरिका जनतालाई म के भन्न चाहन्छु भने अहिले पनि मास्क लगाइदिनुहोस् है।
प्रदेश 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 गर्नु
टक्क मास्क लगाउने तरिका नाक मास्क लगाएको छ, तपाईँ चिउना राखेको छ, मास्क लगाएको छ नाक देखाउने होइन, मास्कलाई पुरा ढाकेर गरेर मास्क लगाइदिनुहोस्। डिस्टेन्स 2 मिटरको फरक दूरी काम गर्नुहोस्। अनावश्यकमा हल्लङ हल्लङ गरेर लखरा लखरा भन्छ नि त, तपाईँ बजार बजारमा हिँड्ने, बिना काममा घर छोडेर हिँड्नु नहिँड्नुहोस्। र सङ्क्रमित जो पनि घरमा अहिले पनि सङ्क्रमित बस्नु भएको छ भने उहाँले तातो पानी पिउने होइन, झोलिलो पदार्थहरू पिउने होइन, तपाईँको पोसिलो कुराहरू खाना खाने र आफ्ना चाहिँ त्यो तपाईँका जुन भाँडाकुँडाहरूलाई सुरक्षित रूपमा राख्ने र बिहान चाहिँ पूजापाठ गर्ने, आफ्नो धर्म आस्था अनुसारमा पूजापाठ गरेर दैनिकी राम्रो गर्नुहोस्, पोसिलो खानेकुरा गर्नुहोस् त अरू चाहिँ तपाईँको सङ्क्रमणलाई दरलाई वृद्धि हुने काम नगर्नुहोस्। र तपाईँले यदि समस्या पऱ्यो भने अस्पतालमा आइदिनुहोस्, हामीले गर्ने सेवा यहाँबाट गर्छौँ। होइन भने हामीले पोखरामा पनि त्यहाँ चाहिँ मणिपाल कलेजलाई पनि भनेका छौँ, तपाईँ जिएमसीलाई भनेका छौँ, अरू प्राइभेट अस्पताललाई पनि बेडको लागि भनेका छौँ, अक्सिजन प्लान्टको लागि चाहिँ उत्पादन गर्ने दुईवटा कम्पनीलाई पनि हामी 24 घन्टा हामी उत्पादन गरेर पनि जति पनि अक्सिजन पुर्याइन्छ भनेर उहाँले भन्नुभएको छ।
यदि बत्तीको इन्टरप्सन भयो भने विद्युतको मान्छेलाई बोलाएर हामीले बोलाएर भनेका छौँ। यो पनि विद्युतको मान्छेलाई भनेको कुरा तपाईँलाई भने अहिले आएर दुईवटा काम भयो। के रहेछ त भन्दाखेरि अस्पतालको चाहिँ विद्युत नपुग्ने भयो, क्वार्टर जाने भएपछि उसलाई छुट्टै छुट्याइदिएपछि त अस्पतालमा छुट्टै विद्युत आउने भयो नि त। त्यसले गर्दाखेरि यता पनि काम इन्टरप्ट हुने भएर चाहिँ भनेको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ धौलागिरीका चाहिँ हाम्रो चाहिँ डाक्टर साहब, यहाँका तपाईँ स्वास्थ्यकर्मी, यहाँको सबैले भनेका कुराहरूमा हाम्रो स्रोतलाई चाहिँ सदुपयोग गर्नको लागि चाहिँ हामी प्रयासरत छौँ।
धन्यवाद।
धन्यवाद।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले जुन धौलागिरी अस्पतालका डाक्टरसँग, त्यसै गरेर अस्पताल विकास समितिका अध्यक्षसँग र गण्डकी प्रदेशका जुन प्रदेश मन्त्रालयका स्वास्थ्य विभागका प्रमुखसँग हामीले कुराकानी गरेका थियौँ, डाक्टर रामबहादुरसँग कुराकानी गरेका थियौँ र समग्रमा के छ तयारी, के हुँदैछ प्रदेशमा, के हुँदैछ बागलुङमा, के हुँदैछ, कतिजनालाई हामीले कतिजना जति बिरामीलाई थेक्न सक्छ अस्पतालले भनेर हामीले जानकारी लिएका थियौँ, देखाएका थियौँ। हामी विशेषमा छौँ, विभिन्न ठाउँमा पुग्छौँ। पछाडिको समयमा हामी कोभिड विशेष सञ्चालन गरेका छौँ। अर्को कार्यक्रममा अर्को ठाउँमा पुगेर यस्तै दृश्य राख्ने बाचा गर्दै क्यामेरा पर्सन सुदीप सापकोटालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश पनि बिदा माग्छु। अवस्था नमस्कार, शुभ साता।